हेलो एभ्रिवान, इनर्जीको 6th number भिडियोमा तपाईको स्वागत छ। यस भिडियोमा हामी हाइड्रो इलेक्ट्रिसिटीको बारेमा पढ्न गएछौँ। हाइड्रो नामले क्लियर छ, हाइड्रो भनेको के हो? वाटर, र इलेक्ट्रिसिटी भनेको के हो? बिजुली। त वाटरले गर्दा हामी कसरी बिजुलीलाई प्रड्युस गर्छौँ त्यसैको बारेमा आजको भिडियो हुन गइरहेछ। सबभन्दा पहिला त त्यही पढ्छौँ कि वाटरको जुन भेलोसिटी छ त्यसले गर्दा हामी कसरी इलेक्ट्रिसिटी प्रोडक्सन गर्छौँ। त्यसपछि हामी पढ्छौँ कि यही जुन प्रोडक्सन गर्ने प्रोसेस छ त्यसलाई हामी ठुलो स्केलमा कसरी गर्छौँ, जसले गर्दा हाम्रो पुरा देशलाई इलेक्ट्रिसिटीको कमी नहोस् त्यो हिसाबले कसरी गर्छौँ। र फाइनली भिडियोको लास्टमा हामी पढ्छौँ यो हाइड्रो इलेक्ट्रिसिटी फाइदा के छ, यसले नेचरलाई र हामीलाई कसरी फाइदा पुर्याउँछ, यसको एडभान्टेज के छ त्यो लास्टमा पढ्छौँ। त सबभन्दा पहिला सुरु गरौँ बेसिकैबाट, बेसिक इन्ट्रोडक्सनबाट। हाइड्रो इलेक्ट्रिसिटी हो के? सबभन्दा पहिला पानीबाट इलेक्ट्रिसिटी उत्पन्न हुन्छ, प्रोड्युस हुन्छ। त्योभन्दा पहिला यो बुझौँ कि आखिरमा इलेक्ट्रिसिटी हामी प्रोड्युस गर्छौँ कसरी त। यो धेरै सिम्पल प्रोसेस हो। तपाईँ घरमा पनि यो इलेक्ट्रिसिटी प्रोड्युस गर्न सक्नुहुन्छ बिना कुनै मसिनलाई युज गरेर। तपाईँले मात्र एउटा म्याग्नेट चाहियो र तामाको तार चाहियो, ठिक छ। कुनै पनि तार चल्छ तर म्याक्सिमम तामाको तार हुन्छ, त त्यसलाई युज गर्न सक्नुहुन्छ। के गर्नुहोस्, एउटा काठको टुक्रा लिनुहोस्। यो सेपमा नलिए एउटा लाइन पनि हुन्छ, चल्छ, तर म राम्रोसँग एउटा लाइनै राखिदिइरहेछु। एउटा लाइनको काठको टुक्रा छ त्यो पनि राखिदिनुहोस्, जस्तो पनि हो। अब यसमा के गर्नुहोस् नि, यसरी तामाको तार बेरिदिनुहोस् यो काठको टुक्रामा। यो तार बेरिदिएँ मैले। अब के गर्नुहोस्, एउटा म्याग्नेट लिनुहोस्, चुम्बक, यसको नर्थ साउथ पोल यसरी, र यसमा यसरी बाँधिदिनुहोस्। कुनै एउटा स्टिक लगाएर यसको भित्र होल गरेर यसरी स्टिक लगाइदिनुहोस् वा कुनै पनि तरिकाले यो स्टिकलाई यो चुम्बकमा टाँसिदिनुहोस्। अब के गर्नुहोस्, यो तारले दुवैबाट एउटा तार निकाल्नुहोस् अनि त्यो दीपावलीमा सानो सानो त्यो बल्ब हुँदैन, दीपावलीको त्यो झालर बत्तीमा सानो सानो बल्ब, त्यही बल्ब त्यसबाट निकालेर यहाँ फिट गरिदिनुहोस्। अब के गर्नुहोस् नि, तपाईँ यो चुम्बकलाई यसरी घुमाउनुहोस्। यहाँ यदि नकाम गरे नि यहाँ गरेर गर्नुहोस्, जसरी पनि यसबाट टच नगर्नुहोस्, तर यसैको वरिपरि यसरी यसरी घुमाउँदै गर्नुहोस्, यसैको वरिपरि यसरी यसरी घुमाउँदै गर्नुहोस्, घुमाउँदै गर्नुहोस्। के हेर्ने हुन्छ नि, तपाईँ यो बल्ब अलिकति अलिकति उज्यालो दिन्छ। भनेको मतलब यो बल्ब उज्यालो हेर्नुको मतलब के हो, यसमा करेन्ट यसरी पास भइरहेको छ तब नि गएर यो बल्ब बल्छ। त यहाँ जब तपाईँ यहाँ पहिला करेन्ट थिएन, पहिला यसरी तार लगाउनु भएको थियो, यहाँ करेन्ट थिएन, तब जसरी यो चुम्बक यसरी घुमाउन सुरु गर्नुहुन्छ, यसरी यसरी जब जब घुमाउन सुरु गर्नुहुन्छ चुम्बक, तब तब यहाँबाट करेन्ट पास हुन्छ र यो बल्ब चम्कन सुरु गर्छ, चम्किन सुरु गर्छ। यही सिम्पल प्रोसेस हो बिजुली के इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने, र हरेक ठाउँमा यही प्रोसेस युज हुन्छ। यसैले अलिकति मोडिफाई गरेर हामी यहाँ पनि यसरी तार लगाउन सक्छौँ। त यही म पहिला पिक्चर बनाएको थिएँ, तर सिम्प्लिसिटीका लागि एउटा लाइन मात्र ताने। यसले के हुन्छ, तपाईँ यहाँ घुमाउनुहुन्छ त यहाँ पनि के हुन्छ, इलेक्ट्रिसिटी प्रोडक्सन हुन्छ। त्यसरी हामी प्रोडक्सन। अब यसलाई ठुलो तरिकाले बढीभन्दा बढी यदि तपाईँले इलेक्ट्रिसिटी चाहियो नि त तपाईँ के गर्नुहोस्, यो जुन यो तार बेरेको छ यसलाई अझ घना गर्नुहोस्, के अझ यसको डेन्स गर्नुहोस्, यसलाई अझ नजिक नजिक गरिदिनुहोस् कि अझ डेन्स भइहाल्छ। अथवा तपाईँ के गर्न सक्नुहुन्छ, यो म्याग्नेट, स्ट्रङ म्याग्नेट लिन सक्नुहुन्छ, धेरै धेरै स्ट्रङ म्याग्नेट, त्यसले पनि अझ बढी इलेक्ट्रिसिटी प्रड्युस गर्छ, अझै करेन्ट बढी प्रड्युस गर्छ। अथवा यो स्पिड जुन छ, यो चुम्बक घुमाउने स्पिड, म्याग्नेट घुमाउने स्पिडलाई बढाउन सक्नुहुन्छ। यही स्पिडलाई युज गरेर नि हामी यही स्पिड बढाउँछौँ। यो म्याग्नेट, स्ट्रङ म्याग्नेट त राख्दै राख्छौँ, यो डेन्स पनि गरिदिन्छौँ, र फाइनली स्पिडको कुरा आउँछ त स्पिडलाई नै युज गरेर नि हामी यो पुरा पुरा इलेक्ट्रिसिटी प्रोडक्सन गर्छौँ। जस्तै विन्ड इलेक्ट्रिसिटी एउटा नाम सुन्नुभएको होला, के हुन्छ यसमा, यसरी फ्यान हुन्छ। यो फ्यानले के गर्छ नि, यो फ्यान, यो जुन चुम्बक छ नि यहाँ कनेक्ट गरिएको हुन्छ, ठिक छ। र जब यो फ्यान नाच्छ नि त अब यो चुम्बक पनि नाच्छ, अनि यहाँ यो पुरा पुरा सिस्टम बनाइएको छ भित्र नै, जसले गर्दा के हुन्छ नि यहाँबाट इलेक्ट्रिसिटी प्रड्युस हुन्छ र फाइनली यो घर घरमा पुगाउन सकिन्छ। त यो फ्यान धेरै विन्डी एरियामा धेरै फास्ट नाच्छ नि, जति फास्ट नाच्छ त्यति नै बढी इलेक्ट्रिसिटी प्रड्युस हुन्छ, त्यति नै बढी करेन्ट प्रड्युस हुन्छ। त्यस्तै तपाईँ योभन्दा पहिला बायोग्यास पढ्नुभयो, योभन्दा पहिलाको भिडियोमा त्यो बायोग्यासबाट पनि इलेक्ट्रिसिटी प्रड्युस गर्न सक्नुहुन्छ। कसरी? यहाँ मान्नु यहाँ बायोग्यास आइरहेछ, यहाँ आगो लगाइदिनुहोस्, यहाँ अलिकति लाइटरले आगो लगाइदिनुहोस्। अब के हुन्छ, यहाँबाट बढी बढी इनर्जी निस्कन सुरु गर्छ। अब यो इनर्जीको सामुन्ने यसरी राखिदिनु भयो, यो घुमाउने तरिका कुनै तरिकाले सिस्टम लगाइदिनु भयो त के हुन्छ, यो बिस्तारै बिस्तारै घुम्न सुरु गर्छ। एउटा सिस्टम लागेको छ जसले यो इनर्जी लिन्छ र यो चुम्बकलाई यसरी घुमाउन सुरु गर्छ। अब यो त्यसपछि फेरि यहाँ सिस्टम लगाइदिनुहोस्, अब यहाँ बिजुली इलेक्ट्रिसिटी प्रड्युस सुरु हुन्छ। त्यस्तै वाटरको केसमा पनि हुन्छ। वाटर इलेक्ट्रिसिटी के गर्छौँ हामी, धेरै हाइटबाट पानी जुन आउँछ, यस पहाड भइहाल्यो, यहाँबाट धेरै हाइटबाट जुन पानी आउँछ नि त्यसको भेलोसिटी युज गरेर हामी यहाँ टर्बाइन घुमाउँछौँ। यहाँ नर्थ साउथ टर्बाइन घुम्छ र यहाँ तार बेरिएको हुन्छ। अब टर्बाइन जसरी घुम्छ यहाँ करेन्ट प्रड्युस हुन सुरु हुन्छ, करेन्ट प्रड्युस हुन सुरु हुन्छ। अब यहाँ घर घरमा यही प्रड्युस भयो करेन्ट पुगाइदिन्छौँ हामी। त यसरी वाटरको फ्लोले हामी, वाटरको फ्लो, विन्डको फ्लो, बायोग्यासले गर्दा जसरी पनि हामीलाई चुम्बकलाई जति फास्ट हुन्छ त्यति फास्ट नचाउनु छ। अफकोर्स म्याग्नेट पनि स्ट्रङ लिनुपर्छ, यो पनि अझ बढी बढी घना, बढी बढी डेन्सर लगाउनुपर्छ, त त्यो अलग छ। तर मेन यहाँ स्पिड हामीलाई बढी चाहियो। त यही वाटरले गर्दा जुन स्पिड हामी बढाइरहेछौँ र त्यसले इलेक्ट्रिसिटी प्रड्युस गरेछौँ, त्यसैको नाम हो हाइड्रो इलेक्ट्रिसिटी। डेफिनेसन लेखिदिउँ म, सिम्पल डेफिनेसन हो। त्यस्तो इलेक्ट्रिसिटी जुन वाटरको फ्लोले प्रड्युस गर्छौँ त्यो हो हाइड्रो इलेक्ट्रिसिटी। मेटाइदिउँ। डेफिनेसन के हुन्छ? The electricity produced by flow of water is called hydroelectricity. Simple definition छ, यसमा कुनै कन्फ्युजन हुनुपर्ने कुरा छैन। वाटरको फ्लोले यदि इलेक्ट्रिसिटी हामी प्रड्युस गरिरहेछौँ र त्यसैलाई हामी हाइड्रो इलेक्ट्रिसिटी भन्छौँ। अब हेर्नुहोस्, यो जुन मैले तपाईँलाई भने कि यसरी लगाइदिनुहोस्, यसरी वरिपरि यसरी चुम्बक लगाइदिनुहोस्, चुम्बकलाई नचाउनुहोस्, यो मैले भने त यो सिम्पलका लागि हो, सिम्प्लिसिटीका लागि हो। तर जब ठुलो स्केलमा तपाईँ यही कुरालाई गर्नुहुन्छ नि त यो यस्तो सिम्पल सेटअपले के कुनै पनि फाइदा हुनेवाला छैन। जस्तै मानिलिनुहोस् नदीको फ्लोमाबाट तपाईँ यो टर्बाइन घुमाउनुहुन्छ त सबभन्दा पहिला प्रब्लम त त्यही हुन्छ कि नदीको फ्लो एउटा नियमित तरिकाले चल्दै चल्दैन, त्यसले पुरा पुरा मसिनलाई नै बर्बाद गरिदिन्छ। अर्को प्रब्लम के आउँछ कि नदीमा खालि पानी थोरै न हुन्छ, पत्थर पनि हुन्छ, ढुङ्गा पनि हुन्छ, माटो पनि हुन्छ, अलग अलग कुरा हुन्छ जसले यो मसिनलाई नै खराब गरिदिन्छ। त त्यसको लागि एउटा पुरा पुरा सेटअप बनाइएको हुन्छ यो वाटरको फ्लोबाट इलेक्ट्रिसिटी प्रड्युस गर्नका लागि। त त्यो सेटअपलाई हामी हाइड्रो पावर प्लान्ट भन्छौँ। हाइड्रो पावर प्लान्ट, यसको नाममा पनि त्यही छ, हाइड्रो पानीको पावर निकाल्ने एउटा सेटअपलाई भनिन्छ हाइड्रो पावर प्लान्ट, ठिक छ। र त्यसको एकचोटि स्ट्रक्चर पढिलियो। यो हो हाइड्रो पावर प्लान्टको बेसिक स्ट्रक्चर। योभन्दा पनि कम्प्लेक्स हुन्छ असलमा स्ट्रक्चर, तर पनि तपाईँले बुझाउनका लागि मैले त्यसलाई सिम्प्लिफाई गरेर यस्तो पिक्चर बनाएको छु। यसमा के हुन्छ, सबभन्दा पहिला यो पार्ट हुन्छ, पहाडबाट हिमालहरूबाट यसरी पानी नदीबाट आउँछ र त्यही नदीको बिचैमा यस्तो ड्यामहरू बनाइन्छ। यो जुन यो सिमेन्टको जुन स्ट्रक्चर तपाईँ हेर्नुभएको छ यसलाई हामी ड्याम भन्छौँ। त्यही नदीको बिचमा यसरी ड्याम बनाइन्छ। यो ड्यामको कारणले नि यहाँ पानी रुकिहाल्छ बिस्तारै बिस्तारै। यहाँ पानी पहिला यहाँ यो लेभलसम्म पानी हुन्छ, त्यसपछि यो लेभलसम्म पुग्छ, त्यसपछि यो लेभल, त्यसपछि यो लेभल, त्यसपछि यो लेभल, र योभन्दा बढी लेभल पुग्नुभन्दा पहिला नै यो जुन गेट छ त्यो खोलिदिन्छौँ हामी, ठिक छ। त सबभन्दा पहिले जहाँ पानी जम्मा हुन्छ नि यसलाई हामी भन्छौँ रिजर्भियर। यहाँ पानी जम्मा भयो, अलग अलग हिमाल अलग अलग पहाडबाट जुन यो नदीमा पानी आइरहेछ त्यही नदीको पानी हामी एक ठाउँमा रोकिरहेछौँ। अब के गर्छौँ हामी, यो जुन छ यसलाई भन्छौँ हामी स्क्रिन। स्क्रिनले के काम गर्छ, फिल्टर डेब्रिस। यसले पानीमा मात्र एउटा पानी थोरै न हुन्छ, अलग किसिम किसिमको कुराहरू हुन्छ। जस्तै यसमा काठको टुक्रा यसरी हुनसक्छ, सानो सानो ढुङ्गा हुनसक्छ, धेरै माटो पनि हुनसक्छ, त त्यसले मसिनमा प्रब्लम गर्न सक्छ। त्यसैले यसलाई फिल्टर गर्नका लागि यो स्क्रिन यहाँ लगाइएको हुन्छ।
अब के भयो, यो रिजर्भियर फुल भयो। अब यो जति पनि सेटअप छ त्यो काम गर्न तयार हुन्छ, किनभने जब जति बढी पानी हुन्छ नि त्यति नै बढी स्पिडले यो पानी जान्छ र जति बढी स्पिडले जान्छ त्यति नै हामीलाई फाइदा हुन्छ। अब यो स्क्रिन जहाँको त्यहीँ राख्नुहोस्, किनभने स्क्रिनबाट पानी जान सक्छ। ठिक छ, अब यहाँ पानी आयो। अब यो गेटलाई हामी खोल्नुपर्छ। त्यहाँ बटन हुन्छ, त्यहाँ बटनलाई थिचेर अनि यो गेट खुल्यो। यहाँ यसरी गेट खुल्यो। अब के हुन्छ, योबाट सुपर स्पिडले यसरी पानी यो टनेलबाट, त्यही ड्यामको भित्र यसरी टनेल बनेको हुन्छ, यो टनेलबाट सुपर स्पिडले यसरी पानी आउँछ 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 र यहाँ ठक्कर हान्छ यो टर्बाइन, यसलाई भनिन्छ हामी टर्बाइन। यो टर्बाइनमा ठक्कर खान्छ यो पानी। अब यसले गर्दा के हुन्छ, यो टर्बाइन यसरी यसरी पानी आउँछ पानी आउँछ पानी आउँछ र यसले घुमाउँदै जान्छ यो टर्बाइनले। त्यसपछि यो फेरि फाइनली यो अरू रिभरमा गएर मिक्स हुन्छ, यही रिभरको अरू साइडमा गएर मिक्स हुन्छ। अब यो अझ पानी आइरहेछ, यहाँबाट पानी आइरहेछ आइरहेछ, यो घुमिरहेछ घुमिरहेछ आइरहेछ घुमिरहेछ आइरहेछ घुमिरहेछ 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 र यो घुम्नको साथै यो कनेक्ट भएको छ यसरी चुम्बकले, म्याग्नेटले। अब म्याग्नेट पनि घुम्छ र यहाँ राखिएको छ यसरी तार। तब जब म्याग्नेट घुम्छ त यो तारमा के प्रड्युस हुन्छ, करेन्ट। यो करेन्ट प्रड्युस भयो। अब त्यसपछि हामी यसलाई युज गर्छौँ। त पहिला यो बुझ्नुहोस् कि जब यहाँ करेन्ट प्रड्युस भयो नि, त यो जुन करेन्ट प्रड्युस गर्ने सेटअप छ त्यसलाई हामी जेनेरेटर भन्छौँ। जेनेरेट गर्छ करेन्ट, त्यसैले जेनेरेटर। तपाईँ शादी विवाहमा पनि जेनेरेटर हेर्नुभएको होला, त्यो यही बेसिसमा काम गर्छ। अब हेर्नुहोस्, एउटा मात्र यसरी टर्बाइन हुँदैन, एउटा मात्र जेनेरेटर हुँदैन, अरू डिफ्रेन्ट डिफ्रेन्ट जेनेरेटर हुन्छ अथवा यसमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको सेटअप पनि हुन्छ। त यो पुरा पुरा सेटअप र जेनेरेटर जहाँ हुन्छ त्यसलाई हामी पावर हाउस भन्छौँ। यो मलाई अलिकति ठुलो बनाउनु पर्थ्यो यो पावर हाउस, तर पनि काम चलाइदिनुहोस्, बजेट कम थियो त्यसैले सानो पावर हाउस बनाएको छु। त्यसरी पावर हाउसमा जेनेरेटर हुन्छ, यो जेनेरेटरले करेन्ट प्रड्युस गर्छ। किन? किनभने यहाँ टर्बाइन घुमिरहेछ। अब यो करेन्टलाई, यो जुन करेन्ट उत्पादन भएको छ नि, यो धेरै धेरै हाई करेन्ट हुन्छ, ठिक छ। भोल्टेज यसको कम हुन्छ, भोल्टेज कम हुन्छ, करेन्ट हाई हुन्छ, यो याद राख्नु होला, ठिक छ। भोल्टेज कम भनेको मतलब यो होइन कि 200-300 भोल्ट छ, यसमा कम भोल्टेज भन्नुको मतलब 20,000 30,000 भोल्ट हो, ठिक छ नि। यसलाई कम भोल्टेज भनेको मतलब अन्डरस्टिमेट नगर्नु होला। त धेरै धेरै भोल्टेज र त्योभन्दा पनि धेरै करेन्ट प्रड्युस हुन्छ। तर प्रब्लम के हुन्छ नि, जब बढी करेन्ट तारमा फ्लो गर्छ, यो यसरी मानिलिनु यसरी तार छ, यसमा जब बढी करेन्ट फ्लो हुन्छ, करेन्ट बढी फ्लो भन्नुको मतलब के, बढी यसमा चार्ज फ्लो भइरहेछ। त जति बढी चार्ज फ्लो हुन्छ त्यति एक आपसमा यिनीहरू ठक्कर खान्छ र त्यति नै बढी इनर्जी यसरी वेस्ट गर्छ। त्यसैले हामी के गर्छौँ, यसलाई ट्रान्सफर्मरमा, स्टेप अप ट्रान्सफर्मरमा, नामैले क्लियर छ, स्टेप अप, अप गर्छ। कुन कुरालाई अप गर्छ? भोल्टेजलाई। यसले के गर्छ नि, भोल्टेजलाई धेरै धेरै बढाइदिन्छ, भोल्टेजलाई धेरै धेरै बढाइदिन्छ, जसको कारणले के हुन्छ नि, करेन्ट कम भइहाल्छ। यो यही रिलेसन हो, P equal to VI हुन्छ, पावरको फर्मुला P equal to VI। त यहाँ के हुन्छ, P by I equal to V हुन्छ। यहाँ अब V जब बढ्छ त करेन्ट घट्दैन। त्यही रिलेसनबाट भनिरहेछु कि धेरै धेरै भोल्टेज, यो स्टेप अप, अप भोल्टेजलाई अप गरिरहेछ, जसको कारणले करेन्ट कम भइरहेछ। अब यो करेन्ट कम हुन, करेन्ट कम पनि भयो नि, तर पनि यो धेरै करेन्ट छ। करेन्ट कम भन्नुको मतलब पनि 1000 2000 एम्पियरको करेन्ट जस्तो टाइप, त्यो धेरै धेरै करेन्ट छ। त्यो यो तर पनि हामी यसरी गर्न सक्छौँ, कम भनेको पनि यहाँ। अब यहाँ जुन करेन्ट छ नि, यो करेन्टभन्दा धेरै कम हुन्छ, जसको कारणले नि यो वेस्ट जुन इनर्जी भइरहेको थियो यो तारमा, अब यो तारमा वेस्ट हुँदैन। अब यसमा नेगेटिभ तार, पोजिटिभ तार र फाइनली यो एउटा न्युट्रल तार पनि एड गरिदिन्छौँ हामी, जसले करेन्टको आगलागीको डर, अताउताको डर नि अलिकति हामी त्यसबाट मुक्त हुन्छौँ। त यसरी पोजिटिभ, नेगेटिभ र न्युट्रल तार ट्रान्समिसन लाइनबाट, यो ट्रान्समिसन पोल हो, यसरी यसलाई हामी ट्रान्समिसन लाइन भन्छौँ। ट्रान्समिसन लाइन भएर कुनै एउटा जङ्गल हुँदै हुँदै मानिलिउँ कुनै गाउँ आयो। अब जब गाउँमा कुनै भिलेजमा आउँछ नि, यो घर होइन एउटा भिलेज हो, त जब भिलेजमा आएपछि यहाँ हेर्नुहोस्, भोल्टेज हामीलाई मात्र 220 भोल्ट मात्र चाहियो, तर यहाँ जुन हामी भोल्टेज बढाएछौँ नि, यो लगभग लगभग 1 लाख भोल्टसम्म हुन सक्छ यहाँ। त हामीले मात्र 220 भोल्ट हामी नर्मली डेली लाइफमा युज गर्छौँ। त त्यसैले के हुन्छ नि, जब गाउँ पुग्छ त यहाँ हामी एउटा स्टेप डाउन ट्रान्सफर्मर लगाउँछौँ, स्टेप डाउन। अब यसले के गर्छ, भोल्टेजलाई कम गरिदिन्छ, जसको कारणले के हुन्छ, आरामले त्यो 220 भोल्टको मजा उठाउन सक्छौँ हामी आफ्नो घरमा। फेरि जब एउटा गाउँ सक्छ तर अर्को गाउँ आउनमा धेरै टाइम लाग्छ नि, त फेरि यहाँ हामी एउटा स्टेप अप लगाइदिन्छौँ, जसको कारणले के हुन्छ, भोल्टेज धेरै बढ्छ र करेन्ट कम हुन्छ, जसको कारणले यहाँ फेरि बर्बाद हुँदैन इनर्जी हाम्रो। त यही मतलब इनर्जी बचाउनका लागि स्टेप अप स्टेप डाउन लगाइदिन्छौँ हामी। स्टेप अप गरिदिन्छौँ त करेन्ट बची, हाम्रो इनर्जी बचिहाल्छ, फेरि गाउँमा आउँछ त अलिकति बर्बाद भए पनि केही फरक पर्दैन, तर त्यति बढी भोल्ट दिए त पुरा पुरा गाउँ नै स्वाहा। त्यसैले स्टेप डाउन लगाएर गाउँलाई भोल्टेज दिइदिने, फेरि गाउँ सकेपछि फेरि धेरै टाढा पुगाउनु छ, फेरि स्टेप अप लगाउने, त्यसपछि इनर्जी बचाउने र फेरि गाउँ आएपछि स्टेप डाउन, सिम्पल। त यसरी गरेर हामी पावर हाउसले घर घरमा बिजुली पुगाउने काम गर्छ। अब तपाईँले यहाँ म एउटा कुरा भनिदिन चाहन्छु, यहाँ म्याग्नेट मैले हेराएको छु, तर असलमा के हुन्छ, असलमा जुन यो असलमा पावर हाउस हुन्छ त्यसमा असलमा म्याग्नेट हुँदैन। के हुन्छ नि, यसरी जब तपाईँ यसरी तार हुन्छ नि, यसरी यो सेपमा, यसलाई कुन सोलेनोइड सेप भनिन्छ। सोलेनोइड सेपको तार नि, जब सोलेनोइडको सेपको तारमा यसरी करेन्ट फ्लो गर्छ नि, त त्यो करेन्ट फ्लोको कारणले नि यो म्याग्नेट जस्तो बिहेभ गर्छ, ठिक छ। त जब म म्याग्नेट भनिरहेछु त त्यो तपाईँको नर्मल म्याग्नेट होइन, यो यस्तो तारको यस्तो टाइपको म्याग्नेट हो, जुन म्याग्नेट जस्तो हेरिन्छ, म्याग्नेट जस्तो बिहेभ पनि गर्छ, तर म्याग्नेट होइन, त्यो तार हो जसमा करेन्ट फ्लो भइरहेछ। त असलमा त्यो त्यही हो, तर सिम्प्लिसिटीका लागि मैले डाइरेक्ट म्याग्नेट नै लिइसकेको छु। त यो भयो एउटा हाइड्रो पावर प्लान्टको वर्किङ मेकानिजम, यसले कसरी काम गर्छ, ठिक छ, बुझ्नुभयो। यसमा केही खासै डिफिकल्ट कुरा थिएन। यसपछि हामी यसको फाइदा पढ्छौँ, यसले नेचरलाई र हामीलाई कसरी फाइदा पुर्याउँछ भनेको एडभान्टेजहरू। एकचोटि लेख्ने त्यो पनि एडभान्टेज यसको के के छ। एडभान्टेज अफ हाइड्रो इलेक्ट्रिसिटी, सबभन्दा पहिलो त एडभान्टेज त्यही भइहाल्छ। सबभन्दा पहिला त हाम्रो नेपालमा हेर्नुहोस्, नेपाल विश्वको दोस्रो पानीमा धनी देश हो। भनेको यो यदि ड्यामलाई राम्रोसँग युज गर्न सक्ने हो भने यही हाम्रो नेपालको नदीको यति न औकात छ नि कि मात्र नेपाल होइन, अगल बगलको जुन इन्डिया छ, चाइना छ नि, त्यसलाई पनि हामी बिजुली बेच्न सक्छौँ, यति न हाम्रो नेपालमा औकात छ। भनेको मतलब यदि यसले राम्रोसँग युज गर्न भए भने यो धेरैवटा इम्पोर्टेन्ट इनर्जीको सोर्स बन्न सक्छ। जस्तै पेट्रोल छ नि, गाडीहरूमा लगाउँछौँ हामी पेट्रोल, त्यसपछि त्यो गाडी चल्छ। तर आजकल के बिजुलीको गाडी आइरहेको छैन, त त्यो बिजुलीको गाडीमा बिजुलीले करेन्ट मतलब करेन्टलाई चार्ज गर्नको लागि भनेको त्यो बिजुलीको गाडीमा के हुन्छ, ब्याट्री हुन्छ, त्यो ब्याट्रीलाई चार्ज गर्नको लागि हामीले फेरि करेन्ट चाहियो। त भनेको मतलब एकचोटि यदि राम्रोसँग यसलाई इस्टाब्लिस गर्न सक्ने हो भने यसले रिड्युस गरिदिन्छ के, petrol import, petrol slash diesel import. यसले गर्दा के हुन्छ, जब इम्पोर्ट कम भइहाल्छ नि त हाम्रो नेपालको इकोनोमिक ग्रोथ अचानकले सुपर सुपर हाई जान्छ, सुपर सुपर हाई, जसले गर्दा हामी पनि धनी हुन्छौँ, हाम्रो पनि सन साग माछ के भन्छ अरे त्यसलाई सान हुन्छ। यसरी रिड्युसेस पेट्रोल डिजल इम्पोर्ट, जसले नेपालको इकोनोमिक ग्रोथ हाई हुन्छ। र यसको एउटा अझ फाइदा छ, पेट्रोल डिजलले नि, पेट्रोल डिजलमा लेड मिसाइएको हुन्छ, जसको कारणले यिनीहरू राम्रोसँग काम गर्छ। र लेड मैले तपाईँलाई मेटल च्याप्टरमा भनेको थियो, लेड हाम्रो ब्रेनको लागि, हाम्रो बडीको लागि एकदम खतरनाक कुरा हो। अलिकति पनि यसको मात्रा हाम्रो बडीका लागि धेरै खतरनाक हुन्छ। त्यसैले यो नेचरका लागि राम्रो भएन, हामीलाई पनि राम्रो भएन, किनभने यसमा त सबभन्दा पहिला CO2 निस्किन्छ, त यो त पहिलादेखि नै राम्रो भएन, र लेड त त्यो त हाम्रै लागि पनि राम्रो भएन, यो नेचरका लागि होइन, यो हाम्रो लागि होइन। त्यसैले यसको धेरै हानि नोक्सानी छ। तर हाइड्रो इलेक्ट्रिसिटी कुरा गर्ने भयो नि त यो छ Environmentally friendly in all aspects. All aspects किन म लेखिरहेछु र यति भन्ने किन रहेछु, किनभने तपाईँ इन्डाइरेक्टली पनि हेर्नुभयो नि, जसरी पनि हेर्नुभयो हाइड्रो पावर प्लान्ट वा हाइड्रो इलेक्ट्रिसिटीले नि अलिकति पनि नेचरलाई कुनै घाटा गर्दैन, पुरै तरिकाले नेचरको यो फ्रेन्ड छ। जस्तै पानीको फ्लोले हामी टर्बाइन घुमाइरहेछौँ, त्यसमा पानीको फ्लो एकचोटि रोकिरहेछौँ, ठिक छ, त्यसलाई नेचरलाई डिस्टर्ब गरेछौँ, तर फेरि तलको जुन यो टनेल थियो त्यो त फेरि नदीमा गएर मिसिसकेको थियो, मिसिरहेको थियो, भनेको कहाँ हामी कुनै घाटा गरेछौँ? गरेको छैनौँ। त्यस्तै नदीलाई हामी फिल्टर पनि गरिदियौँ, जुन फिस उस हुन्छ त्यसलाई हामी सिस्टम बनाइदिन्छौँ जसको कारणले त्यसको कुनै घाटा हुँदैन, मतलब अरू अरू एनिमल प्लान्ट हुँदैन त्यो वाटरमा, त त्यसको सिस्टम बनाइदिन्छ जसले तिनीहरूले पनि घाटा हुँदैन। त्यसले कुनै यो CO2 led जस्तो कुनै कुरा के निकाल्दैन, प्रड्युस गर्दैन। भनेको यो जुन पनि तरिकाबाट इन्भाइरोमेन्टलाई धेरै फाइदा पुगाउँछ। तेस्रो र फाइनल, it's initially costly. यो कहाँको फाइदा भयो? असलमा यो फाइदै हो। कसरी इनिसियली कस्टली हुन्छ, अहिले पुरा लेखेको छैन। सबभन्दा सुरुवातमा जब यो हाइड्रो पावर प्लान्ट बनाउनुहुन्छ त धेरै महँगो पर्छ ले के, तर के हुन्छ नि जब तपाईँ युज गर्न सुरु गर्नुहुन्छ यो, त्यसैले त सरकार बनाउन सकिरहेछ, किनभने इनिसियल कस्ट नै धेरै महँगो हुन्छ। तर एकचोटि यदि जसरी पनि लोन लिएर वा जे पनि भएर यदि बनाइलिनु भयो तब यो लङ टर्ममा चिपर हुन्छ, चिपर इन लङ टर्म। जब 5 साल 10 साल 20 साल बित्छ, जब पुरा पुरा लोन हामी बुझाइदिन्छौँ यही पावर प्लान्टको युज गरेर, तब सुरु हुन्छ नेपालको इकोनोमी ग्रोथ। तर त सब पुरा पुरा जति पनि नेपालमा इनर्जीको सोर्स छ नि त्यो यति नै सस्तो हुन्छ नि कि लगभग लगभग फ्री भइहाल्छ, त्यति मानिलिनुहोस्। त्यो अलग अलग फाइदा हुन्छ हामीलाई हाइड्रो पावर प्लान्टको। यो सबभन्दा इम्पोर्टेन्ट हो, यसलाई नेपालले पक्का युज गर्नुपर्छ। यो सोलर प्लान्ट, विन्ड इनर्जी, त्यो सब कुरा नयुज गरे पनि नि यो धेरै इम्पोर्टेन्ट छ, यसलाई युज गर्नै पर्यो, किनभने नेपाल दोस्रो धनी देश हो वाटरमा। त यही कुरा हो यो भिडियोमा। नेक्स्ट भिडियो म अल्टरनेटिभ सोर्स अफ इनर्जी, त्यो लास्ट भिडियो यो च्यानलको, I mean भिडियोको, च्यानल किन भनिरहेछु यार, लास्ट भिडियो यो च्याप्टरको इनर्जीको। त्यसपछि हामी वेब च्याप्टरमा जान्छौँ। पढाइ गर्दा गर्नुहोस्, ठिक छ। ल